राधे राधे। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। ल अब शान्त भएर बसौँ केही क्षण। हरि कुलदेवताभ्यो नमः। ॐ श्री सरस्वती नमः। ॐ श्री रामचन्द्राय नमः। ॐ श्री देव्यै नमः। ॐ श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले।
चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अकालमा मृत्यु वर्णन गरेका यस कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिन्दित विनिन्दित पीताम्बरधारी उनै बालकृष्णाल भगवानको वाङ्मय स्वरूप मानिने श्रीमद् भागवतप्रति नमन गर्न चाहन्छु। त्यस्तै मण्डपमा स्थापित देवी देवताहरूप्रति पनि कोटि कोटि नमन गर्न चाहन्छु। स्थानीय देवी देवताहरू उहाँहरूप्रति पनि कोटि कोटि नमन। त्यस्तै यज्ञमा वर्ण भएर बस्नुभएका सम्पूर्ण गुरुवर्गज्यूहरू, कलाकार ज्यूहरूप्रति पनि नमन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित तमाम तमाम मातृशक्ति आमा दिदीबहिनीहरू, बुबाहरू, दाजुभाइहरूप्रति पनि कोटि कोटि नमन। विशेष गरेर जो यस रायमाझी परिवारद्वारा आयोजित यो श्रीमद् भागवतमा यहाँ कर्ताका रूपमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूप्रति कोटि कोटि नमन। विशेष गरेर हाम्रो जानकी आमा हुनुहुन्छ, उहाँको सत्सङ्कल्पमा भइरहेको यस श्रीमद् भागवत भइरहेको छ, उहाँप्रति कोटि कोटि नमन। यस्तो कलियुगमा पनि एउटा पितृ उद्धारको लागि जसरी उहाँले एउटा भागवतको आयोजना गर्नुभयो, यस्तो मन सबैप्रति लागोस् भनेर उनै भगवानप्रति प्रार्थना गर्न चाहन्छु। यो श्रीमद् भागवत भन्ने कुरा त्यसै लाग्दैन, यसमा सबै कुरा जुड्न पर्छ, विशेष गरेर पुण्यको उदय हुनुपर्छ, अनि मात्र यस्ता किसिमका अनुष्ठानहरू गर्ने एउटा जमर्को मिल्छ। आज यस रायमाझी परिवारमा मिलेको छ, उहाँहरूप्रति कोटि कोटि नमन गर्न चाहन्छु। आज हामी कथा वाचनको चतुर्थ दिनमा यो बिहानी सत्रमा छौँ। हामीले विभिन्न आज भगवानका लीलाहरू, भगवानले गर्नुभएका कर्महरूको आज गुणगान गाउनेछौँ। त्यसैगरी हामीले हिजो पनि कथा वाचन गरेका थियौँ। सम्पूर्ण भक्तहरू आउनुभएको थियो, धेरै नै भिड थियो हिजो। आज पनि पक्का पनि आउँदै हुनुहुन्छ होला भन्दै अब हामी केही बेर भगवानको भक्ति सङ्गीत गर्दै कथामा प्रवेश गर्न चाहन्छौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको हरि। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो,
रमण हरि गोविन्द बोलो,
जय राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल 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 बोलो।
भागवत भगवानको कृष्णचन्द्र भगवानको
जय हो, जय हो।
अवश्य उनै नैमिषारण्य नाम गरेको पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई उनै पौराणिक गुरु सुतजी कथा श्रवण गराउँदै गराउँदै हुनुहुन्छ। अब आजका 7 दिनभित्रमा जब तक्षक नाम गरेको नागराजाले डस्ने श्राप पर्यो परीक्षितजीलाई, उनै शुकजीले आज परीक्षितलाई गङ्गाका तटमा लगेर कथा श्रवण गराउँदै गराउँदै हुनुहुन्छ। अब परीक्षित मुनिलाई धेरै कुराको ज्ञान दिँदै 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 अन्तिम अवस्थामा जब व्यक्ति पुग्छ भने उसले अन्तिम अवस्थामा नारायण भगवानको स्मृति गर्नु, अन्त्य नारायण स्मृति, अन्तिम अवस्थामा नारायण भगवानलाई पुकार्नुपर्छ, नारायण भगवानलाई सम्झिनुपर्छ भनेर श्रीमद् भागवतका कथाका माध्यमद्वारा उनका मनमा भक्तिहरू बढाउँदै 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 जानुहुन्छ। जब व्यक्तिलाई अन्तिम अवस्था आयो भनेपछि कति पनि आत्तिनु हुँदैन, डराउनु हुँदैन, हजुरले आनन्दले भगवानको गुणानुवाद गाउनुपर्छ भनेर परीक्षित महाराजले कथा आज श्रवण गर्दै गर्दै आउनुभएको छ। अब परीक्षित मुनि भन्न लाग्नुहुन्छ, मैले स्वयम्भुव मनुका आज सारा वंश विस्तारहरू श्रवण गरे। अब म भगवानले बितेका मन्वन्तरमा गर्नुभएका र वर्तमान गरिरहनुभएका आगामी मन्वन्तरका गर्नुहुने लीलाहरू सुन्न चाहन्छु। शुकजी, मलाई हजुरले यति कुरा बताइदिनु पर्यो भनेर अगाडि बढिसकेपछि अब शुकदेव स्वामी भन्न लाग्नुहुन्छ, हे परीक्षित, पहिलो मनुको नाम हो स्वयम्भुव मनु, उनकी पत्नीको नाम थियो शतरूपा। आज उनीहरूले धेरै समयसम्म न्यायपूर्वक आज राज्य सञ्चालन गर्दै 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 आउनुभयो। जब अब जीवनको तेस्रो अवस्था आएपछि राज्य त्यागेर आज वानप्रस्थ आश्रममा प्रवेश गरेर सुनन्दा नदीका किनारमा गएर अब तपस्या गर्न लाग्नुभयो। अब तपस्या गर्दा एक पाउले मात्र पृथ्वीमा टेकेर उपनिषदका आज श्लोकहरू वाचन गर्दै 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 उहाँले आज भगवान पद प्राप्त गर्नुभयो। हे भगवान, यो विश्व एवं विश्वमा रहेका सबै प्राणीभित्र नै आत्माको रूपले रहने हजुर नै हुनुहुन्छ।
विनाश गर्ने पनि हजुर, संहार गर्ने पनि हजुर, सृष्टि गर्ने पनि हजुर हुनुहुन्छ। हजुर बाहेक आज सत्य स्वरूपको यो जीवनमा कोही पनि हुनेवाला छैन। आज मंगलाचरणको पहिलो श्लोकमै भनिएको सत्य वस्तुको ध्यान गर्नु त्यो परमात्मा हजुर बाहेक अरू कोही हुन सक्दैन। सत्य वस्तु त्यही हो जुन नाशवान छैन। जुन नाशवान छन् त्यो कदापि सत्य हुन सक्दैन। हामीले आँखाले देखेका सारा वस्तुहरू नाशवान छन्, त्यस कारणले गर्दामा ती सबै वस्तुहरू सत्य स्वरूप हुन सक्दैन है। सत्य स्वरूप आज भगवानलाई हामीले देख्न सकिँदैन भने उहाँ नै सत्य स्वरूप हुनुहुन्छ, जसले तीन प्रकारका तापलाई पनि नष्ट गर्न सक्नुहुन्छ भनेर आज ती स्वयम्भुव मनुले आफ्ना भगवानलाई पुकार्दै पुकार्दै प्राण त्याग गर्नुभयो। आज मनु शतरूपा यसरी तपस्या गर्दै गर्दै जानुभयो। अब दोस्रो मनु आज अग्निपुत्र स्वारोचिष थिए। उनको समयमा रोचन नामका नन्द, तुषित नामकी देवता, ऊर्जस्तम्भ नामको वेदवादी ब्राह्मणहरू सप्त ऋषि हुन गए। आज स्वरोचिषका पालामा वेदशिरा आज ऋषिको पुत्र भएर भगवानले विपु अवतारको आज अवतार लिनुभयो। त्यसै गरेर प्रियव्रतको पुत्र उत्तम तेस्रो मनु हुन पुगे। उनको पालामा आज सत्यजित नामको इन्द्र, सत्य नामको देवता तथा प्रमद नामको सप्तर्षिहरू भए। त्यो बेलामा भगवानले आज सत्यसेन नामको अवतार लिनुभएको थियो। अनि त्यसै गरी है प्रभु, तेस्रो मनु उत्तमका भाइ तामस हुन गए चौथो मनु। त्यतिखेर आज त्रिशिखा नामका इन्द्र, सत्यक नामको देवता, ज्योतिर्धाम नामको सप्तर्षिहरू हुँदै गए। त्यसै गरी तामस मनुकै पालामा भगवानले हरि अवतार लिएर आज गजेन्द्र भगवानलाई पनि रक्षा गर्नुभएको थियो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब परीक्षित मुनि भन्नुहुन्छ, हे मुनि, जब भगवानले हरि अवतार धारण गरेर कसरी आज गजेन्द्रलाई गोहीका फन्दाबाट बचाउनुभयो, यो कुरा म सुन्न चाहन्छु, हजुरले मलाई बताउनु पर्यो भएर आज जब परीक्षितले सोध्ने बित्तिकै अब परीक्षित महाराजले भन्न लाग्नुहुन्छ, आसीत गिरिवरो राजस चित्रकूट इति विश्रुत क्षीरोदेनावृत श्रीमा योजनायुतमुश्रितः। जब क्षीर सागरको तटमा त्रिकूट नाम गरेको एउटा अग्लो पर्वत थियो, आज जुन पर्वतभित्र सुन चाँदी फलामादि सारा धातुहरू समायुत भएका थिए। अनि त्यही पर्वतको फेदीमा वरुण देवताका ऋतुमा नामको बगैँचाहरू, बगैँचाका बीचमा अनेकौं कमलका पुष्पहरू अनि जल पंक्षीहरू पनि चिरबिर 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 गरेर कराइरहेका आवाज हामीले सुन्न सक्थ्यौँ। अब त्यही नजिकै एउटा तलाउ, त्यो तलाउमा पानी कल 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 गरेर बगिरहने। अब त्यही तलाउका बीचमा, त्यही तलाउका छेउमा आज पर्वतको नजिकै आज थुप्रै हात्तीहरू बस्दथे। जुन हात्तीहरू आज नायकका नाममा थियो, गजेन्द्र नाम गरेका हात्ती, त्यो हात्ती यति बलशाली कि हजार हात्तीमा जस्तो बल भएको आज उसलाई बलको साह्रै घमण्ड हुन लाग्यो। उसले ती अग्ला अग्ला पहाडहरूमा पनि हान्दाखेरिमा सारा आज ती पर्वतहरू थरथर थर काम्थे। ती गजेन्द्र देखेर सारा जङ्गली जनावर ती हात्तीहरू पनि काप्न लाग्थे। त्यस्तो आज धेरै बलशाली गजेन्द्र आज 10,000 हात्तीको बल भएको, एक दिन ती हात्तीहरू आज पानी पिउन भएर जब तलाउमा गए, पानीमा क्रीडाहरू गर्न भनेर आज तलाउमा गए। अब तलाउमा पसेर जलक्रीडा सदा झैँ जलक्रीडा गर्ने, एक दिन होइन दुई दिन होइन, सदा सर्वदा आज त्यही पानीमा गएर रमाउने ती हात्तीहरू। आज हात्तीको पत्नी, हात्ती, सारा बच्चाहरू, सारा बथान नै गएर आज तलाउमा गएर जलक्रीडा गर्न लागेका थिए। सधैँ प्रारब्ध एउटै हुँदैन। एक दिनका कुरा हो, त्यसै बेलामा आज तलाउमा बस्ने एउटा कोहीले त्यो गजेन्द्र नाम गरेको हात्तीलाई च्याप्प खुट्टामा समातिहाल्यो। अब म जस्तो बलशाली हात्तीलाई कसले के गर्न सक्ला र भनेर गजेन्द्रले आज त्यसको मुखबाट आफ्नो खुट्टा निकाल्न खुबै कोसिस गर्नुभयो, तर सक्नु भएन। ती हात्तीले एकचोटि तान्न खोज्नुहुन्छ आएन, बारम्बार तान्न खोज्नुहुन्छ आएन। अब हात्तीका दिन त्यसै बित्न लागे। आज कोहीले हात्तीको खुट्टा च्याप्प समातेको छ। अब त्यो निकाल्न जति कोसिस गर्दा पनि आज त्यो गजेन्द्र नाम गरेको हात्तीले सकेनन् है। अब मलाई बचाउन त केवल भगवान नै आउनु पर्छ कि क्या हो। आज सारा हात्तीहरूले छाडेर गए। अब तलाउमा गजेन्द्रलाई धेरै कोसिस गरे निकाल्नको लागि, तर तलाउबाट अरू कुनै हात्तीको पनि बल पुगेन, निकाल्न सकेनन्। त्यही भएर सुख हुँदा मात्रै पनि साथीको सहयोग चाहिन्छ, दुःख हुँदाखेरिमा आज सारा हात्तीहरूले छोडेर गए। अब कति दिन कुर्नु, एक दिन कुर्ने, दुई दिन कुर्ने, आज महिनौ दिन बितिसक्यो। त्यो गोहीले आज गजेन्द्रलाई च्याप्प समातेको छ। अब छोड्ने त कुरै गर्दैन। कति दिन आज हात्तीका साथमा दिएर बस्ने भएर आज ती श्रीमती बाल बच्चा पनि साराले छोडेर गए। गजेन्द्र एक्लै परे। अब गजेन्द्र एक्लै, त्यो अझै पनि बल लाउँदै निकाल्न सक्छु कि भनेर बल लाउँदा जति कोसिस गर्दा पनि आज उनको बलले केही गर्न सकेन है। त्यही भएर बलको घमण्ड कहिले पनि गर्नु हुँदैन। आज 1000 10,000 हात्तीको बल भएको त्यो हात्तीलाई एउटा कोहीले समातेको खुट्टा त निकाल्न सकेन भने के बलको घमण्ड गर्नु। अब आज यसो गर्दा गर्दै अन्त्यमा गोहीबाट हार खाएर गजेन्द्रले मनमा नै विचार गर्न लागे, यो गोही मेरा लागि विधाताले पठाएको फाँसी पो रहेछ, यसमा फसेर म आतुर भइरहेको छु। अब मलाई बचाउन स्वयं भगवान नै नआइकन हुँदैन, मैले आज भगवानको आश्रय लिनुपर्छ। यस्तो विचार गरेर गजेन्द्रले पूर्व जन्ममा जानेका एउटा स्तोत्र थियो, त्यो स्तोत्र उनले अब पाठ गर्दै चित्तमा बसेका थियो। अब त्यो स्तोत्र भगवानको स्तुति गर्दै भन्न लाग्यो है हात्तीले। हेर्नु त, हात्तीमा पनि कति ज्ञान। हामी कहिले दुःख पर्दा भगवानको स्तोत्र पाठ गर्न जान्छौँ? जान्दैनौँ, उल्टो गाली गर्छौँ, होइन? दुःख पर्दामा अरूलाई गाली गरेर बस्छौँ। तर हेर्नु, आज एउटा जनावर गजेन्द्रले त्यस्तो दुःख पर्दा पनि आज भगवानको नाम पुकार्दै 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 अगाडि बढ्न लागे। अब के भन्छन् त भन्दा, नमो भगवते तस्मै यत्तये चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहि। आत्माको रूपमा आज आत्माको रूपले सबैको हृदयमा बस्ने जगतका स्वामी, जसबाट जीवादिको चैतन्य लाभ गर्नुभएको छ, म उनै भगवानको ध्यान गर्दछु, जसका इच्छाद्वारा जगतको उत्पत्ति हुन्छ, विनाश हुन्छ, प्रलय हुन्छ, जसका अधीनमा आज सारा भगवानले आज सारा प्राणीहरू निहित भएर बसेका छन्, जसले आज ब्रह्माजीलाई पनि आफ्नो संकल्पद्वारा वेद प्रदान गर्नुभयो, जो प्राणीका रूपमा सबैका मन मनमा घट घटमा बस्नुभएको छ, आज व्याप्त हुनुहुन्छ। म उनी भगवानको शरणमा चरण पर्दछु है। दयालु पुरुषले पासोमा परेको पशुको बन्धन काटेर मुक्त गरिदिँदै हजुरले पनि आफ्ना आज भक्तहरूको कल्याण गर्नका लागि मलाई यो गोहीको मुखबाट हजुरले मलाई बचाउनु पर्यो। हे प्रभु, मैले बाहिर र भित्र दुवैतिरबाट अज्ञानले भरिएको आज हात्तीका शरीर बचाउन नभएर सधैँका लागि मोक्षका लागि हजुरका निवेदन गर्दैछु प्रभु। भएर आज गजेन्द्रले यस्ता किसिमबाट आज भगवानको प्रार्थना गर्न लागे। अब गजेन्द्रले स्तुति गर्दा कुनै देवी देवतालाई पुकारेनन्, उनले केवल प्रभु प्रभु परमात्मा मात्र भनिरहे। हे भगवान आदि मात्रै भन्दै निरपेक्ष आज तरिकाले भगवानको स्तुति गर्दै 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 अगाडि बढ्न लाग्नुभयो। कुनै देवी देवताको नाम मात्रै पनि लिनु भएन। अन्त्यमा भगवान विष्णुका लागि जुन देवतालाई पुकारे पनि अन्तिममा हुने भगवान विष्णुकै लागि हो। सारा देवी देवता आज विष्णुकै अवतारबाट सृष्टि हुनुभएको छ। सारा देवी देवता भनेका विष्णुकै अंश अवतारहरू हुन्। अत गजेन्द्रले नाम नलिकन गरेको स्तुति पनि भगवान नारायण विष्णुकै लागि हो। अब गजेन्द्रको स्तुतिले भगवान प्रसन्न हुन लाग्नुभयो। गजेन्द्रलाई बचाउन आज गरुडमाथि सवार भएर भगवान तलाउका छेउमा टुप्लुक्क आउनुभयो। भागवत भगवानको। अब त्यहाँ आउने बित्तिकै सारा घटना प्रभुले देखिहाल्नुभयो र आज गजेन्द्रलाई च्याप्प पक्रेर बाहिर तान्नुभयो। आज गजेन्द्र नाम गरेका हात्तीलाई पक्रेर बाहिर तान्ने बित्तिकै उसका खुट्टामा पक्रिरहेको गोही पनि बाहिर आयो। अनि भगवानले चक्रद्वारा गोहीका मुखलाई छेदन गरिदिनुभयो अनि गजेन्द्रलाई बचाउनु भयो। भगवानको दिव्य अस्त्र आज सुदर्शन चक्रले छेदन भएका कारणले गर्दामा गोहीको पनि उद्धार हुन गयो। भागवत भगवानको। अब त्यसले दिव्य शरीर धारण गरेर भगवानको स्तुति गर्दै गन्धर्वलोक जाँदा भए त्यो गोही पनि आज गन्धर्वलोक प्राप्त भयो। किनकि आज भगवानको स्पर्श पाएका कारणले गर्दामा भगवानले आज हामीलाई हेर्दा त हाम्रो मोक्षधाम प्राप्त हुन्छ भने आज भगवानले स्पर्श गर्नुभएका त्यस्ता जीवको मोक्षधाम प्राप्त नहुने कुरै भएन। अब आफूलाई बचाउन जब वैकुण्ठबाट पाल्नु भएको भगवान आज गजेन्द्रले बारम्बार प्रणाम गरिरह्यो, त्यति मात्र कहाँ हो र तलाउमा फक्रिरहेको फुल त्यो सुँडले च्याप्प समातेर ल्याएर भगवानलाई ल्याएर चढाउन लाग्यो। त्यो कमलको फुल टिपेर भगवानलाई अर्पण गर्दै भन्न लागे है, स्वन्तः सरस्युर्बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं कौपात चक्रम् उत्क्षिप्य साम्बुजकरं गिहिमाकृच्छा नारायणां खिल गुरो भगवन् नमस्ते। हे नारायण, हे अखिल गुरु, हे भगवान, मसँग आफ्नो जीवन बाहेक हजुरलाई दिने अरू चढाउने कुरा केही छैन। यो तलाउमा फुलेका फुल मार्फत मैले हजुरलाई यो फुल टक्र्याएको छु, हजुरले स्वीकार गर्नुहोस्। म हजुरलाई बारम्बार नमस्कार गर्दछु। ल हेर्नुहोस् त, एउटा हात्ती अचेत प्राणी जसमा आज भगवानमा यस्तो भाव छ, भगवानप्रति यस्तो भाव राखेर उनी अगाडि बढ्छन्। अब यसरी भगवानले गोही र गजेन्द्र दुवैमाथि आज कृपा गर्नुभयो। आज गजेन्द्रले यसरी पुष्प टिपेर गजेन्द्र भगवानका चरणमा अर्पण गर्यो। भगवान प्रसन्न हुँदै पुनः उसलाई स्पर्श गर्नुभयो। भगवानको स्पर्श पाएर गजेन्द्र शुद्ध बन्यो। ऊ अब हात्तीका रूप त्यागेर दिव्य रूपमा प्रकट हुन लाग्यो। अनि भगवानले उसलाई आफ्नो पार्षद बनाउन लाग्नुभयो। यसरी भगवान आज र गजेन्द्र दुवैमाथि कृपा गर्नुभयो। देवी देवताले आकाशबाट जय जयकार गर्दै पुष्पवृष्टि गर्न लाग्नुभयो। त्यसै बेला आज भगवानले सबैले सुन्ने गरेर भन्नुभयो, जसले नियमपूर्वक प्रतिदिन यो गजेन्द्र मोक्ष पाठ गर्दछ त्यसले पनि आज यो मर्त्यलोकबाट बिदा भइसकेपछि केवल भगवानको आज पार्षद भनेर बन्न पाउँछ है भनेर आज भगवानले सबैले सुन्ने गरेर भन्न लाग्नुभयो। एउटा हात्तीमा त त्यति भाव छ, त्यति ज्ञान छ भने हामी त मनुष्य, यो गजेन्द्रको माध्यमद्वारा भगवानले हामीलाई भन्न खोज्नु भएको हो। भगवानका कथाबाट हामीले केही न केही ज्ञान प्राप्त गर्छौँ। यसरी आज भगवानको भक्त भइयो भने, भगवानलाई हामीले पुकार दिनदिनै पुकार्यौँ भने, भगवानले हामीलाई हेर्नुभयो भने जस्तो सुकै दुःख पर्दा पनि हामीले भगवानलाई पुकार्दाखेरि भगवान हाम्रा सामु आउनुहुन्छ र हाम्रो उद्धार गर्नुहुन्छ। केही गरी आज त्यो हात्ती भगवानका भक्त नभएर आज भगवानलाई कतै पनि उहाँले सेवा नगर्नु भएको भए आज त्यो गोहीको फन्दामा परेर कति वर्ष त्यही आज बस्नु पर्थ्यो तलाउमा। तर आज भगवानको पुकार गर्नाले, आज भगवानको भक्त हुनाले गजेन्द्रले एकचोटि भगवानलाई पुकार गर्ने बित्तिकै त्यहाँ आएर गजेन्द्र आज भगवान आउनु भएर गजेन्द्रको मुक्तिधाम प्राप्त गर्नुभयो। त्यही भएर हामीले पनि सदा सर्वदा भगवानको ध्यान गर्नुपर्छ, भगवानलाई पुकार गर्नुपर्छ, या कि दुःख परेको बेलामा हामीलाई सहायता बनेर आउनुहुन्छ भगवान। अब यसरी सबैको अगाडि यति भएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। हेर परीक्षित, आज गजेन्द्र हात्ती भनेको जीव हो, गोही भनेको काल हो, क्षीरसागर भनेको हृदय हो। काल रूपी गोहीको मुखबाट जीव रूपी हात्तीलाई बचाउन क्षीरसागरका तटमा भगवान जुन रूपले आउनुभयो त्यही रूपलाई भगवान विष्णुको हरि अवतार भनिन्छ। बोली हरि भगवानको हरि अवतार भगवानको हरि अवतार भगवानको। यसरी हरि अवतार भगवानले आएर यसरी गजेन्द्रको पनि मोक्ष दिनुभयो, गोहीको पनि मुक्तिधाम प्राप्त गराउनुभयो। यसै कथालाई बारम्बार जसले पाठ गर्ला, जसले सुन्ला, त्यसले पनि मोक्षधाम प्राप्त गर्ला है भएर आज भगवानले भन्नुभयो। त्यही भएर हामीले भगवानलाई सधैँ सधैँ पुकार गर्नुपर्छ। हरि हरि भनन प्रभु हरि भनन, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि भुल्नु हुँदैन प्रभु, भुल्नु हुँदैन, हरि नाम गाउनलाई भुल्नु हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि नाम गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि नाम गाउनलाई भुल्नु हुँदैन।
हरिहर भगवानको। अब यसरी हेर परीक्षित, जब भगवानले उद्धार गर्नुभएको कोही पूर्वजन्ममा को थियो म तिमीलाई बताउँदछु। अब भगवान पूर्वजन्ममा हो नाम गरेको गन्धर्व थियो। अब एकपल्ट देवल ऋषि नदीमा जब नुहाउँदै गर्नुभएको थियो, अब त्यसले पानीभित्रबाट आएर ऋषिको खुट्टा तान्यो। ऋषि अब आत्तिँदै बाहिर निस्किन लाग्नुभयो, मलाई पानीबाट कसले तान्यो भनेर। अनि गन्धर्व हाहा गर्दै हाँस्न लाग्यो। अब ऋषिलाई साह्रै रिस उठ्यो र ऋषि रिसाएर गोही हुने श्राप दिनुभयो।
त्यही भएर अर्को जन्ममा गोही भएर जन्मियो। अब त्यही हो गन्धर्व गोही बनेर यहीँ आएर आज गजेन्द्रको पाउ समाउन लागेको थियो भनेर आज उनै सुखदेव स्वामीले परीक्षित महाराजलाई भन्दै हुनुहुन्छ। अनि परीक्षित महाराज फेरि सोध्नुहुन्छ कि अनि गजेन्द्र चाहिँ पूर्व जन्ममा को थियो, आज यस्तो ज्ञान भरिएको पूर्व जन्ममा कसरी आज यस्ता किसिमबाट भगवानको ज्ञान भरिएको को थियो भनेर सोद्धाखेरिमा अब गजेन्द्र पूर्व जन्ममा द्रविड देशमा देशका राजा इन्द्रद्युम्न थिए। एकपल्ट उनी मौन व्रत धारण गरेर भगवानको आराधना गर्दै गर्दै थिए। उनका अगाडि अगस्त्य ऋषि आइपुग्नुभयो। राजाले ऋषिलाई देखे तर अतिथि धर्मको कुनै वास्ता नगरी नदेखे जस्तो गर्न लाग्नुभयो। अनि प्रजा पालन र गृहस्थी आज अतिथि सेवा परित्याग गरेर तपस्वी जस्ता बनेका राजाका व्यवहारबाट आज अगस्त्य मुनि रिसाउन लाग्नुभयो। तिमी जस्ता राजा एउटा द्रविड देशका राजा मान्छे अगाडि ऋषि मुनि साधु सन्त आइसकेपछि प्रणाम गर्नु त कहाँ हो कहाँ हो, आज नदेखे जस्तो गर्ने भनेर आज यस्ता किसिमबाट ऋषि साह्रै रिसाउन लाग्नुभयो र उनले आज ऋषिलाई श्राप दिँदै भन्न लाग्नुभयो, अतिथिको अपमान गरेर धर्मको मर्यादा तोड्ने आज तिमी जड बुद्धिका रहेछौ, तसर्थ तिमी अब अर्को जन्ममा हात्ती बन्नेछौ, तर हात्ती बने पनि तिम्रो हात्ती बन्नेछौ भनेर श्राप दिइसकेपछि आज राजाले साह्रै मैले गल्ती गरेछु, मलाई गल्तीको भान भयो, लौ न अब के गर्ने होला भनेर बिन्ती गरेर माफी मागिसकेपछि तिमीले माफी माग्यौ, तर आज गजेन्द्र तिमी गजेन्द्र नामको हात्तीले प्रख्यात हुनेछौ, तर तिम्रो मुक्ति भने स्वयं भगवान हरि आएर गर्नुहुनेछ भनेर आशीर्वाद दिइसकेपछि आज यसरी राजा प्रफुल्ल भएर अगाडि बढ्न लाग्नुहुन्छ। त्यही भएर पूर्व जन्ममा आज गजेन्द्रले त्यस्ता किसिमका अभिमानयुक्त आज ऋषि मुनिलाई पनि अभिवादन नगरेका कारणले गर्दामा, दमन नगरेका कारणले गर्दामा, वास्ता नगरेका कारणले गर्दामा अर्को जन्ममा हात्ती भएर जन्मनु पर्यो। अनि आज कोहीले पनि आज ऋषि तपस्यारत ऋषि भइरहेका बेलामा, तपस्यारत ऋषि भइरहेका बेलामा आएर आज ती ऋषिलाई अत्याइदिने काम गरेका कारणले गर्दामा आज एउटा गोही भएर जन्म लिनु पर्यो। त्यस कारणले गर्दामा यस्ता किसिमका आचरण कहिले पनि नगर्नु। किन भन्दा ऋषि ध्यानस्थ भएका बेलामा सारा सांसारिक मोहहरू त्यागेर बसेका हुन्छन्। त्यो बेलामा कसैले पनि उहाँलाई प्रतिकार गर्ने काम गर्नुहुन्न। अनि आफूभन्दा मान्यजन व्यक्ति आइसकेपछि, सधैँ अतिथि आइसकेपछि हामीले सत्कार गर्नुपर्छ, नमन गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, राधे राधे गर्नुपर्छ। यति हामीले गर्यौँ भने अनि हामी अर्को जन्म पनि भगवानको प्रेमी भएर जन्म लिन्छौँ। हामी आमा बुबा आदि ठुला मान्छेहरूलाई, छोराछोरीहरूलाई कहिले काहीँ गाली गर्लान्, कुट्लान्, तर त्यो गाली गलौज के को लागि भन्दाखेरिमा आफ्नै लागि हो। त्यसै ऋषिमुनि विद्वान आदिले जसलाई जे श्राप दिए पनि एउटा आफ्ना बालक सम्झेर उसलाई पक्कै पनि कल्याण हुने काम गर्दछन्। ऋषिले आज श्राप दिए पनि त्यो श्रापका कारणले गर्दामा आज स्वयं भगवानका हातबाट मृत्युवरण हुनु पर्यो र मुक्तिधाम प्राप्त भयो। त्यस कारणले गर्दामा ऋषि मुनिहरूले गरेका काम कहिले पनि मिथ्या हुन सक्दैन। भागवत भगवानको हाम्रा आमा बुबाहरूले पनि हामीलाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, तर कसका लागि भन्दा त्यो हाम्रै लागि हो भनेर सम्झिनुपर्छ। अब गजेन्द्र मोक्षको यो कथालाई जुन मनुष्यले नित्य चिन्तन गर्छ, मनन गर्छ, पाठ गर्ला, तिनीहरूले गजेन्द्र झैँ आज निर्मल ज्ञान प्राप्त गरेर अन्त्यमा भगवानको पद प्राप्त गर्न पाउँछ है। परीक्षित, जब तामस मनुका पालामा आज भगवानले हरि अवतार लिएर गजेन्द्रलाई बचाउनुभयो, तामस भाइ थिए रैवत, उनी पाँचौं मनु भए। उनका पालामा विभु नामका इन्द्र, भूतस्य नामका देवता, हिरण्यरोमा नाम गरेका सप्तर्षि भए। अनि उनकै पालामा भगवानले शुभ्र ऋषिको पुत्रका रूपमा वैकुण्ठ नामको अवतार धारण गरेर वैकुण्ठ लोक निर्माण गर्न लाग्नुभयो। छैटौं मनुको नाम थियो चाक्षुष। उनी चक्षुका पुत्र थिए। उनका पालामा मैत्रदुम नाम गरेका इन्द्र अनि आप्य देवता हरिष्मान आदि सप्तर्षि भए। अनि चाक्षुष मन्वन्तरमा नै भगवान अजित रूप धारण गरेर समुद्र मन्थन गराउन लाग्नुभयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी आज परीक्षित महाराजले पनि सोध्न लाग्नुभयो कि जब अजित रूप धारे भगवानले कसरी समुद्र मन्थन गराउनुभयो, यो कुरा पनि मलाई सुन्न चाहन्छु। समुद्र मन्थन कसरी भयो यो कुरा मलाई बताउनुहोला भनिसकेपछि आज श्रापका कारण इन्द्र भगवान सहित देवी देवता श्रीहीन भएका थिए, स्वर्ग प्राप्ति भएको थिएन। त्यही थाहा पाएर दैत्यले आज देवतामाथि आक्रमण गर्न लागे। अनि देवताहरू युद्धमा परास्त भएर आज ब्रह्माजीका शरणमा पुग्नुभयो। अनि ब्रह्माले तिनीहरूलाई रक्षाका लागि नारायणको आराधना गर्नुपर्छ, नारायणको आराधना गर्नु भन्नुभयो। अनि नारायण भगवानको आराधना गरिसकेपछि नारायण भगवान खुसी हुनुभयो र अनि विष्णु भगवान आएर भन्न लाग्नुभयो कि हे देवता हो, अहिलेको यो समय भनेको असुरहरूको वृद्धिको समय हो, त्यसैले यो काल समयले उनीहरूलाई नै साथ दिइरहेको छ। तिमीहरू चुपचाप लागेर बस्नु केही समयका लागि, स्वर्गको आशा त्यागेर भविष्यमा आफ्नो उन्नतिका लागि काम गर्दै गर्दै अगाडि बढ्नु है भनेर बताउन लाग्नुभयो। धैर्यपूर्वक बस, दानवसँग मिलेर समुद्रबाट अमृत निकाल्ने प्रयत्न गर। त्यस उपाय म बताउँछु, सरा सुन है। पहिला पृथ्वीमा भएका सबै औषधि गुणयुक्त घाँसहरू जडीबुटीलाई क्षीर सागरमा खसाल्नु अनि मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेतिको डोरी बनाएर समुद्र मन्थन गर्नु। म अदृश्य रूपमा तिमीहरूलाई सहयोगी भएर सघाइरहेको हुनेछु। कार्यसिद्धि भएपछि कुनै उपाय लगाएर तिमीहरूलाई अमृतपान गराउला, त्यसपछि तिमीहरूको कहिले पनि मृत्यु हुँदैन। अब आलस्य र प्रमाद छाडेर अमृतका लागि तिमीहरूले उद्योग गर, अमृत निकाल्ने कामबाट अगाडि बढ। असुरहरूले जे जे माग्छन् त्यो पनि सारा दिनु, किनकि तिमीहरूले अहिले भनेको असुरको साम्राज्य छ। अनि समुद्रबाट आज केही पनि विवाद नगर्नु, असुरले जे जे मागे सबै कुरा दिनु। समुद्रबाट पहिला कालकुट विष निस्किन सक्छ, तिमीहरू नआत्तिनु, त्यसको उपाय पनि म तिमीहरूलाई त्यही बेलामा बताउने छु है भनेर आज भगवान अन्तर्ध्यान हुनुभयो। आज भगवानको सल्लाह अनुसार देवताले दैत्यका राजा बलिसँग सन्धि गरेर अब समुद्र मन्थन गर्नतिर अगाडि बढ्न लाग्नुभयो। बलि लगायत आज सबै दैत्यहरूलाई देवताका प्रस्ताव पनि ठिक लाग्यो, हुन्छ भनेर आशय दिए। अब समुद्र मन्थनको तयारी हुन लाग्यो। मदानी बनाउन आज मन्दराचल पर्वतलाई उखालेर ल्याउनु पर्यो क्षीर सागरमा। त्यो ठुलो पर्वतलाई पर्वत ज्यादै भारी भएर बीच बाटामै खस्न लाग्यो। पर्वत आज किचेर थुप्रै दैत्यहरूको पनि मृत्यु भयो। सबैले भगवानको स्मरण गर्न लागे। भगवानले आज खेलै खेलमा पर्वत उठाएर आज गरुडको पीठमा राखिदिनु भयो। गरुडले बोकेर आज समुद्रको किनारसम्म ल्याइदिए। त्यसपछि दैत्य र देव सबैले बासुकी नागसँग मन्थन गर्ने नीतिको डोरी बनिदिन आग्रह गर्न लाग्नुभयो। हामीले यसरी समुद्र मन्थन गर्न आँटेको। अब मन्दराचल पर्वतलाई हामीले ल्याइसक्यौँ। अब नेतिको डोरी चाहिँ हजुर बन्न पर्यो र हामीले त्यो आज घर्षण गरेर क्षीर सागरबाट विविध वस्तु निकाल्छौँ, अमृत निकाल्छौँ। हजुरले हामीलाई साथ दिन पर्यो है भन्दा बासुकी नाग आज मान्नु भएन। अब हे प्रभु, हजुरलाई त्यसको बदलामा हामीले के गर्न सक्छौँ त्यो गरौँला। हामीले त्यहाँबाट निस्किएका अमृत हजुरलाई पनि पान गरौँला। हजुरले बिन्ती, हजुरले यो कुरा मान्दिन पर्यो है भएर आज दैत्य र देवताहरूले आग्रह गरिसकेपछि अब अमृत पिउने लोभले आज बासुकी नागले हुन्छ भनेर आशय दिन लागे। यसरी देवता दैत्यले समुद्र मन्थनको सम्पूर्ण तयारी गर्नुभयो। अब बासुकीले बेरेर पर्वतलाई समुद्रमा खसाल्न लागे। अब अजित रूपमा भगवान देवताका तर्फबाट आज बासुकीको मुखतिर समाउनु भयो। सर्पको पुच्छर अशुभ हुन्छ, हामी समाउँदैनौँ भनेर आज सारा दैत्यहरू फेरि हाहाकार गर्न लागे। ल ठिकै छ, त्यसबे तिमीहरू आज सर्पको पुच्छरमा नसमाउनु, मुखतिरै समाउनु भनेर आज भगवानले दैत्यलाई मुखतिर समाउन लाग्नुभयो। अनि बल्ल दैत्य मान्न लागे, उनीहरू सर्पको टाउको समाए। अब समुद्र मन्थन सुरु हुन लाग्यो भागवत भगवानको। अब यसरी मन्दराचल पर्वत ज्यादै भारी थियो, तल केही आधार नपाएर अब पानीमा डुब्न लाग्यो। त्यतिखेर आज भगवान देवताका यस बढाउँदै भन्नुभयो, कुनै कार्य पनि गर्दाखेरि पहिला गणेश भगवानलाई पुकार्नु पर्ने, तिमीहरूले गणेश भगवानलाई पुकारेनछौ। विघ्नहर्ता गणेशजीलाई नपुकारे कुनै पनि कार्य सिद्धि हुँदैन। तिमीहरूले त्यस कारणले गर्दामा आज यो गति हुन पुग्यो। पहिला गणेश भगवानलाई पुकार्नु। गणेश भगवान भनेको विघ्नहर्ता हुनुहुन्छ, विघ्न नपरोस् भनेर पहिला उहाँलाई सम्झिनुपर्छ। कुनै पनि कार्य गर्दा, हामीले पनि कुनै कार्य गर्दा, कुनै लामो यात्रा गर्दा होस् या कहीँ छोटो यात्रा गर्दा, कतै निस्किँदा होस् या शुभ कर्ममा जाँदा पहिला गणेश भगवानलाई पुकार्नु। प्रभु परमात्मा, हामी त गणेश हजुरलाई पुकार्छौँ, मेरो आजको कर्म विघ्न नहोस्, कुनै पनि विघ्न नहोस् है भनेर गणेशजीलाई पुकार्ने। अझ हामी त सवारी साधनहरू पनि लिएर हिँड्छौँ। त्यस्तो बेलामा सवारी साधन चढ्नुभन्दा पूर्व हामीले सर्वप्रथम गणेश भगवानको स्तुति गर्दै, प्रभु आज मेरो कर्ममा विघ्न नहोस्, मेरो यात्रा सफल रहोस् है भनेर गणेश भगवानलाई पुकारेर अगाडि बढ्यौँ भने हाम्रो यात्रा सफल हुन्छ, हाम्रो काममा विघ्न आउँदैन। गणेश भगवानले हेर्नुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? विघ्नहर्ता। विघ्नहर्ता गणेश भगवानको। अब गणेश भगवानलाई हामीले किन त्यसरी पुकारेको त भन्दा, आज कुमार र गणेशजीको एउटा वार्तालाप हुन लागेछ। आज कुमार र गणेशमा कसले शिव पार्वतीलाई बढी माया गर्ने र कसको विवाह पहिला गर्ने भनेर एउटा जोरी चल्न लागेछ। है भगवानमा पनि कहिलेकाहीँ यस्ता कुराहरू चल्छ क्या, मान्छेमा मात्रै होइन। अब भगवान कुमार र आज भगवान गणेश जसले यो सातवटा पर्वतहरू पार गरेर सर्वप्रथम यहाँ आउँछ, यो पृथ्वी भ्रमण गरेर आउन सक्छ, त्यसलाई नै पहिला म विवाह गरिदिन्छु र उसले नै सर्वप्रथम माता पितालाई माया गर्छ भन्ने मैले सोच्छु भनेर आज गणेश भगवानलाई र कुमार भगवानलाई आज शिव पार्वतीले यति भन्नुभएछ। अब कुमारजीको वाहन के हो थाहा छ? हो, कुमारको वाहन मयूर। आज कुमार त मयूर चढेर अब पृथ्वी भ्रमणमा गइहाल्नुभयो। अब अनि आज उनी विघ्नहर्ता गणेशजीको वाहनको मुसा। अब त्यो मुसा चढेर कहिले पृथ्वीको भ्रमण गरिसक्नु, मभन्दा पहिला त आज कुमार नै भ्रमण गरेर आइहाल्छ भन्ने सोच्नु भएछ। मेरा पृथ्वी भने पनि, मेरा जे भने पनि, आज मेरे पृथ्वी नै मानेका, मेरा धरती माता नै मानेका मेरा माता पिता हुनुहुन्छ। मैले मेरा माता पिताको सातपल्ट परिक्रमा गरेँ भने मैले पृथ्वी परिक्रमा गरेको फल प्राप्त गर्छु। त्यही भएर आज मेरा माता पिता नै सर्वश्रेष्ठ हुनुहुन्छ भनेर गणेश भगवानले सातपल्ट आफ्नै माता पिता बसेका ठाउँमा फेरो लाउन लागे। यसरी सातपल्ट फेरो लगाइसकेपछि आज शङ्कर भगवान र माता पार्वतीका अगाडि गएर विनम्र भावले भन्न लाग्नुभयो, प्रभु मेरा माता भने पनि हजुर, पिता भने पनि हजुर, धरती भने पनि हजुर, आकाश भने पनि हजुर, पृथ्वी भने पनि हजुर नै हुनुहुन्छ। मैले कुन चाहिँ पृथ्वीको परिक्रमा गर्नु पर्यो र मैले हजुरलाई परिक्रमा गरेँ, मैले पृथ्वी परिक्रमा गरेको फल मैले प्राप्त गरेँ।
भनिसकेपछि आज शिव पार्वती खुसी भएर जसले आज गणेश भगवानको पूर्व पूजा नगरिकन अरूको पूजा गर्छ भने त्यो पूजा सफल हुने छैन। जसले आज गणेशजीलाई पुकार नगरिकन अरू कसैलाई पुकार गर्छ भने त्यो पुकार पनि सम्भव हुने छैन भनेर आज शिव पार्वतीले भनेका कारणले गर्दामा सर्वप्रथम हामीले गणेश भगवानको पूजा गर्नुपर्छ, गणेश भगवानलाई पुकार्नुपर्छ भनेको विघ्नहर्ता गणेश भनेको यस्तो हुनुहुन्छ। त्यही भएर गणेश भगवानलाई हामीले पुकार्नुपर्छ।
गणेशाय नमः सबै मिली गरौँ भजन।
एक दन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारी,
माथि शिरमा मुकुट शोभा मूषकको सवारी।
श्री गणेशाय नमः।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ धुवो चढाउ मेवा,
एक मनको लड्डु चढाउ शङ्करकारी सेवा।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
भागवत भगवानको त्यही भएर कुनै पनि कर्म गर्नुभन्दा अगाडि हामीले गणेशजीको स्मरण गर्नुपर्छ।
जय हो।
गणेशजीलाई नपुकारे कुनै पनि कर्म गरिँदैन। त्यही भएर कुनै पनि पूजा गर्नुभन्दा पूर्व हामीले गणेश भगवानको पूजा गर्नुपर्छ। गणेश भगवानको। अब यसरी गणेशजीको पूजा नगरी तिमीहरूले आज यसरी कर्म शुभारम्भ गरेका कारणले गर्दामा तिमीहरूको कर्ममा विघ्न आएको हो। त्यही भएर अब तिमीहरूले पहिला गणेशजीको पुकार गर्नुभएन, आज गणेशजीलाई पुकार्न लाग्नुभयो। अब उनको पूजा गरौँ। सबैले गणेशजीको पूजा गरे। त्यसै बेला भगवानले आज समुद्रभित्र गएर आज जम्बुद्वीप समानको ठुलो कछुवाको रूप धारण गरेर पिठ्यौमा पर्वतलाई धारण गर्न लाग्नुभयो। भगवानको त्यो रूपलाई कच्छप अवतार भगवान भनिन्छ। कच्छप अवतार भगवानको। यसरी अब देवता र दैत्यले रमाउँदै समुद्र मन्थन सुरु गर्न लाग्नुभयो। अनि नेतीको डोरी आज छिटो छिटो तान्दा पर्वत अब मास्तिर मास्तिर उठ्न थाल्यो। भगवानले हजार हात भएका सहस्र बाहुको रूप धारण गरेर पर्वतलाई माथिबाट तलतिर दबाउन लाग्नुभयो। अनि त्यस्तै देवता र दैत्यमा आज बलको रूपले बासुकी नागमा आज निद्राको रूपले प्रवेश गरेर भगवानले मन्थन कार्यमा सघाउन लाग्नुभयो। अनि मन्थन गर्दा आज बासुकीको शरीर रगडिन थाल्यो। अनि मुखबाट आगोको ज्वालासहित आज धुवाको मुस्लो निस्किन लाग्यो। अनि त्यो तापले आज सर्पको टाउको पक्रिने दैत्यहरू पनि जल्न लागे है। उता त्यही धुवाँ आकाशमा पुगेर बादल बन्यो। अनि समुद्रको अर्कातिर रहेका देवतामाथि मन्द मन्द जलवर्षा गराउन लाग्यो। यसरी आज मन्थन गर्दा पनि समुद्रबाट केही पनि निस्किएन। अब देवता र दैत्य दुवै निराश हुन लागे। यति दुःख गरेर हामीले मन्थन गरियो, तर आज समुद्रबाट त केही पनि निस्किन लागेन। यस्तो देखेर स्वयं भगवान आज अजितले सर्पको टाउको समातेर आज मन्थन सुरु गर्न लाग्नुभयो। त्यति नै खेर आज समुद्रबाट अमृतका विकारका रूपमा हलाहल नाम गरेको कालकोट नाम गरेको विष पैदा हुन लाग्यो। अब त्यसले चारैतिर फैलिएर देवता र दैत्यलाई पोल्न थाल्यो। अब विषको जलनबाट बस्न उनीहरू हे तत्पुरुष, हे अघोर, हे सद्योजात, हे वामदेव ईशान, हे शङ्कर भगवान, हजुरले विष पिएर हाम्रो कल्याण गर्नुहोस् भनेर अब शंकर भगवानको आह्वान गर्न लागे, किनकि देवताहरूमा कालकूट विष सहन गर्न सक्ने, विष भाङ धतुरो खान सहन गर्न सक्ने भनेका उनी साम्ब सदाशिव हुनुहुन्छ। अवश्य भगवानको पुकार गर्न लागे। अवश्य भगवानले पनि आफ्नै पत्नी पार्वती मातासँग सोध्नुभयो, आज देवताहरूको बिचली हुन लागेछ, हे प्रिय, मैले कालकूट विष सहन गर्न सक्छु, मैले त्यो कालकूट विष सहन गरेँ भने आज सारा देवताहरूका रक्षा हुन्छ, मैले के कालकूट विष ग्रहण गरौँ भनेर पहिला पत्नीलाई सोध्नुभएछ। त्यही भएर हामीले पनि गृह राम्रो बनाउनका लागि केही कर्म गर्न पर्दा पत्नीलाई पहिला सोध्नुपर्छ। कतै जाँदा, कतै हिँड्दा, कतै डोल्दा म यसो गर्न जाँदैछु प्रिय है भनेर सोध्नुपर्छ है त। अनि पत्नी पनि प्रतिव्रता हुनुपर्छ। यस्तो गरियो भने हाम्रा घर पनि सदा सुसज्जित हुन्छ, राम्रो हुन्छ, हाम्रो घर पनि एउटा तीर्थस्थान जस्तो हुन थाल्छ। त्यही भएर अब पहिला शंकर भगवानले पार्वती मातालाई सोध्नुभयो। पार्वती माताले पनि यदि हजुरले कालकूट विष सहन गर्न सक्नुहुन्छ, हजुरले त्यसले केही हजुरलाई विकार गर्दैन भने हजुरले पक्का पनि त्यो विष सहन गर्नुहोला भनेर भनिसकेपछि अब साम्ब सदा भगवानले, शंकर भगवानले पार्वतीको अनुमोदन पाइसकेपछि अब चारैतिर फैलिँदै गरेको विषलाई यसरी आफ्नो अञ्जुलीले हातमा यसरी सङ्गेल्नुभयो र समेटेर अब मुखमा राख्नुभयो शंकर भगवानको। अब यसरी विष पान गर्दा शिवका अञ्जुलीबाट केही विषहरू थोप्पा थोप्पा रूपमा झर्न लागे, चुहिन लागे। त्यसलाई कति सर्पले पान गरे, बिच्छीले पान गरे, केही जीवले पान गरे, कोही वृक्षले पान गरे। जति जति जीवहरूले पान गरे ती सबै विषालु भएर निस्किन लागे। र परीक्षित, अब उपकारी सज्जनहरू अर्काका दुःख नाच्न आफै अब तयार हुन्छन् र यसरी भोगेका दुःखलाई पनि मान्दैनन्। सेवाका लागि आज शंकर भगवानले आफ्नो शरीर पनि के होला भन्ने विचार नगरिकन कालकूट विष सहन गर्न लाग्नुभयो। अब कालकूट विष गएर घाँटीमा गएर बस्यो अनि भगवानको त्यो कालकूट विष गएर अब त्यो विषले गर्दाखेरि निलो हुन लाग्यो। आज शंकर भगवान रामको भक्त, रामको शरीर पनि निलो भएका कारणले गर्दामा त्यो दिनबाट शंकर भगवानलाई नीलकण्ठ पनि भन्ने गरियो। नीलकण्ठ भगवानको। अब नीलकण्ठ भगवानलाई अत्यन्तै गाह्रो हुन लाग्यो, अत्यन्तै सहन गाह्रो हुन लाग्यो र भगवान त्यहाँबाट पाइला चाल्दै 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 जानुभयो। जानुभयो र कहाँ पुग्नु भएछ भन्दा उहाँ गोसाइकुण्ड पुग्नु भएछ। गोसाइकुण्डमा पुगिसकेपछि उहाँलाई अत्यन्तै गाह्रो भयो। अब गाह्रो भइसकेपछि आफ्ना त्रिशूल यसरी भैँमा भित्तामा गाड्नुभयो। गाडिसकेपछि त्यहाँबाट तीनटा प्वाल परेर त्यहाँबाट तीनटा प्वालबाटै के आउन थाल्यो त भन्दा पानीको जलहरू आउन लागे। त्यही जल आनन्दले पान गर्नुभएर अलिकति तल गएर शंकर भगवान डङरङ ढल्नुभयो। त्यसलाई भनिन्छ गोसाइकुण्ड। त्यहाँबाट तीनटा ती छिद्रहरूबाट जल आउँछन्, त्यही जल पछि गएर त्रिशुली भएर बग्न लाग्यो। बोलिए त्रिशुली गङ्गा माताको, त्रिशुली गङ्गा माताको। यसरी अब भगवान शंकरलाई साह्रै गाह्रो भयो। त्यो श्रावण महिनामा थियो, त्यही भएर भगवान शंकरलाई श्रावण महिनामा जसले रुद्राभिषेक गरेर जल अर्पण गर्छ भने त्यसले उचित राम्रो फल प्राप्त गर्छ। विष पान गर्नुभएको छ भगवानले, भगवानलाई साह्रै गाह्रो भएको छ। त्यही भएर अरू कसैलाई जलधारा लाउन पर्दैन, शंकर भगवानलाई हामीले जलधारा लाएर पूजा गर्छौँ। ल हेर्नु, यहाँ पनि हामीले जलधारा लगाएका छौँ। किन भन्दा भगवानलाई अत्यन्तै गाह्रो भयो, त्यो विषले गर्दा पोल्न थाल्यो र हामीले जलद्वारा भगवानलाई सेचन गर्यौँ भने भगवानलाई शान्त हुन्छ, आनन्द हुन्छ भनेर हामीले विशेष श्रावण महिनामा भगवानलाई जलधाराद्वारा के गर्छौँ? रुद्राभिषेक गर्छौँ। यस्तो गरियो भने भगवानलाई पनि आनन्द हुन्छ अनि भगवानले हामीले चिताएको वर प्रदान गर्नुहुन्छ। हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको आए शिवजी कैलाशबाट डमरू बजाउँदै डमरूको तालैमा भक्त नचाउँदै। आए शिवजी कैलाशबाट डमरू